बेलायत समाचारमा यो हप्ता कोभिडपछि बीजीडब्ल्यूएसको पहिलो वार्षिक भेला, मर्दीखोला समाज युकेको 12औं वार्षिक भेटघाट तथा समर पार्टी सम्पन्न, दुर्लुङ समाज युकेको अध्यक्षमा कुलराज गुरुङ निर्वाचित, लमजुङ समाज युकेको ग्रीष्मकालीन भेटघाट भव्य रूपमा सम्पन्न, धम्पुस परिवार युकेको अध्यक्षमा कुमार गुरुङ सर्वसम्मत चयन, राज शान्तिको मार्मिक गीत आमा बाबा भिडियो सार्वजनिक, रेडिङ तमु समाजको समर बीबीक्यू भव्य रूपमा सम्पन्न, सोल अफ the commando फिल्मका मुख्य पात्र ग्रान्ड मास्टर राजकुमार राई र कोने घोताने घोन्डे तमु समाज युकेको चेलीबेटी समूहद्वारा गायिका एलिना गुरुङलाई विदाई। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।
गोर्खा मिडिया साप्ताहिक समाचारको साथमा विश्वास र गुणस्तरको अर्को नाम न्यू लक्ष्मी ज्वेलर्स। विश्वास र गुणस्तरको अर्को नाम new Lakshmi jewellers।
British Gorkha Welfare Society BGWS ले कोभिड पछिको पहिलो वार्षिक भेला मनाएको छ। संस्थाका अध्यक्ष मेजर रिटायर टिकेन्द्र दल देवान जेपीको अध्यक्षता र महासचिव छत्र राईको संयोजकत्वमा फानबोरो स्थित ग्रेन्ज कम्युनिटी जुनियर स्कुलमा भेला भएको हो। अध्यक्ष देवानले आयोजक टिम र उपस्थित सबैजनालाई धन्यवाद दिएका थिए। भूतपूर्व ब्रिटिश गोर्खाहरूबारे हुन लागेको नेपाल र बेलायत सरकार बीचको वार्ता र बीजीडब्ल्यूएसको भूमिकाबारे संक्षिप्त बोलेका थिए। बुधबार अर्थात् 6 जुलाईका दिन गोर्खा संस्थाका 10 जना अगुवाहरूले बेलायतका लागि नेपाली राजदूतलाई भेट्ने कार्यक्रम रहेको पनि जानकारी दिए। कार्यक्रममा बोल्दै संस्थाका प्रवक्ता प्रकाश गुरुङले बीजीडब्ल्यूएसका सदस्यहरूले बेलायतमा रहेका मुख्य सङ्घ संस्थाहरूको पनि अगुवाई गरिरहेको र संस्थाले 2003 सालदेखि निरन्तर रूपमा गरिरहेका प्रभावकारी कार्यहरूबाट यस संस्थाको सदस्य हुनुमा गर्व गर्दछु। झण्डै 2 दशकको समयमा सधैँ एकैनासे हुने कुरा भएन, कहिले बाक्लो कहिले पातलो अवश्य भयो, तर संस्था सधैँ दिगो रहिरहन सक्ने आधारहरू प्रशस्त छन्। रमेश तामाङ र दिनेश गुरुङले तम्बोला खेलाएका थिए। महासचिव छत्र राईले राफल ड्र गराएका थिए। राफलका पुरस्कार 700 पाउन्ड नगद र केही सामानहरू थिए। पुरस्कार प्रायोजक BGWS, Gorkha Security Services, Gorkha Welfare Property Limited, Universal Gorkha Security Services, Attentive Driving School, Palace Restaurant, Nix Driver Training, G200 Gorkha Taxi, Little Asia, Makalu Tent र गोर्खा स्कुल अफ मोटरिङ थिए। कार्यक्रमलाई सफल बनाउन खटिएकाहरूमा ताराचन्द्र थापा, चिज बहादुर गुरुङ, प्रेम बहादुर बुरा, वीर बराल, बलाराम राई, नारायण गुरुङ, हेम प्रकाश राणा, राजेन राणा, रिखीराम राणा र श्रीमती छत्रज्योति राईको टिम थियो। हालसालै विभिन्न सङ्घ संस्थाहरूको अगुवा पदमा निर्वाचित बीजीडब्ल्यूएसका सदस्यहरूमा गैरावासे नेपाली संघका उपाध्यक्ष थर्क बहादुर सेन, गैरावासे नेपाली संघ बेलायतका प्रमुख संरक्षक शेरबहादुर सुनार, गुल्मी जिल्ला समाज युकेका अध्यक्ष वीर बहादुर बराल र Armed Forces Covenant Service Champion Award 2022 प्राप्त क्याप्टेन रिटायर रामबहादुर पुनलाई संस्थाको तर्फबाट बधाई दिँदै अध्यक्ष देवानले खादा लगाइदिए। गोर्खा मिडियालाई संस्थाले निरन्तर सहयोग गरेको भन्दै मिडिया प्रबन्ध निर्देशक मिलन गुरुङले सोही कार्यक्रममा अध्यक्ष देवानलाई प्रशंसा पत्र दिए। कार्यक्रम छत्र राई र प्रकाश गुरुङले सञ्चालन गरेका थिए। मर्दीखोला समाज युकेको 12औं वार्षिक भेटघाट तथा समर पार्टी सम्पन्न भएको छ। यही जुलाई 2 तारिक शनिबार अल्डरसट स्थित एम्पायर हलमा सांस्कृतिक कार्यक्रम सहित वार्षिक भेटघाट तथा समर पार्टी सम्पन्न भएको हो।
अध्यक्ष चन्द्रसिंह गुरुङको अध्यक्षतामा भएको कार्यक्रम महासचिव मिलन गुरुङले सञ्चालन गरेका थिए भने सल्लाहकार डाक्टर दिनेश गुरुङले स्वास्थ्य सुरक्षाका विषयमा जानकारी गराएका थिए। प्रमुख अतिथि काउन्सिलर कमल गुरुङ, अध्यक्ष चन्द्रसिंह गुरुङ र निवर्तमान अध्यक्ष धर्मराज गुरुङले क्यान्डल बालेर कार्यक्रम समुद्घाटन गरेका थिए। मनोरञ्जनात्मक कार्यक्रममा नेपालबाट आएका लोक तथा दोहोरी गायिकाहरूले र हास्य कलाकारको प्रस्तुति रहेको थियो। त्यस अवसरमा राफल ड्र समेत आयोजना गरिएको थियो, जसको प्रथम पुरस्कार सुनको चन्द्रमा न्यू लक्ष्मी ज्वेलर्सले प्रायोजन गरेको थियो। कार्यक्रममा प्रमुख अतिथि समेत रहेका लन्डन बोरो अफ बार्नेटको बटन ओक वार्डका काउन्सिलर पूर्व गोर्खा कमल गुरुङलाई सम्मान गरिएको थियो। मर्दीखोला समाज युकेका अध्यक्ष लगायतले कमल गुरुङ र उनकी धर्मपत्नी माया गुरुङलाई धन्यवाद ज्ञापन तथा सम्मान गरेको थियो। कार्यक्रममा विभिन्न अवसर पारे संस्थालाई दान गरिएको थियो। हर्कबहादुर गुरुङ र जगन कुमारी गुरुङले नाति देशमान गुरुङ र भेद कुमार गुरुङ जन्मेको अवसरमा 400 पाउन्ड, डाक्टर दिनेश गुरुङले छोरा जन्मेको खुसियालमा 500 पाउन्ड, सुवास अलिसाको तर्फबाट 260 पाउन्ड सहयोग गरेको थियो। यस्तै आयुष गुरुङ GCSE मा उत्कृष्ट अङ्क ल्याउन सफल भएकोमा पनि सहयोग भएको थियो। कार्यक्रमका प्रमुख अतिथि एवं काउन्सिलर कमल गुरुङ र माया गुरुङले 305 पाउन्ड, समाजसेवी पार्वती गुरुङबाट 100 पाउन्ड, छोरी कुसु गुरुङले ग्रेजुएसन गरेको अवसरमा मिन गुरुङले ध्रुव गुरुङ आर्मीमा भर्ती भएकोमा र सचिन गुरुङ सेकेन्ड लेफ्टिनेन्ट बनेकोमा 150, कविता गुरुङले 50 पाउन्ड सहयोग गरेको मर्दीखोला समाज युकेका प्रवक्ता सबिन्द्र कुमार गुरुङले जानकारी दिए। साथै कार्यक्रममा नयाँ सदस्य बनेकी शान्ति गुरुङलाई स्वागत गरिएको थियो। दुलुङ समाज युकेको अध्यक्षमा कुलराज गुरुङ निर्वाचित भएका छन्। फानबोरो स्थित गोर्खा प्यालेस रेस्टुरेन्टमा 2 जुलाई 2022 का दिन भएको विशेष वार्षिक साधारण सभाबाट गुरुङको नेतृत्वमा नयाँ कार्यसमिति सर्वसम्मत चयन भएको हो। नवनिर्वाचित कार्यसमितिको सचिवमा शक्तिमान गुरुङ चयन भए। समाजका संस्थापक अध्यक्ष नरजङ गुरुङको अध्यक्षतामा सम्पन्न साधारण सभामा समाजका पूर्व सचिव धरमबल गुरुङले सञ्चालन गरेका थिए। बैठकको संयोजन समाजका पूर्व अध्यक्ष क्याप्टेन रिटायर जीवन कुमार गुरुङ र धरमबल गुरुङले गरेका थिए। साधारण सभामा समाजका पूर्व अध्यक्षहरू नरजङ गुरुङ, क्याप्टेन रिटायर जीवन कुमार गुरुङ, जुवाली लाल गुरुङ लगायत वरिष्ठ सल्लाहकारहरू, तमुदी युकेका अध्यक्ष Hitkaji Gurung, lieutenant retire Thaman Singh Gurung, retire captain Jayprasad Gurung, we will राइजका बेलायत संयोजक मानप्रसाद गुरुङ, सचिन गुरुङ, मिलन बहादुर गुरुङ, मिलन गुरुङ लगायतले समाजले आगामी दिनमा तय गर्नुपर्ने यात्राको सम्बन्धमा चर्चा परिचर्चा गरेका थिए। नयाँ कार्यसमितिले 13 अगस्त 2022 का दिन दुलुङ समाज युकेको वार्षिक भेटघाट कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। यसै क्रममा विभिन्न संघ संस्थामा पद बहाली गर्नेहरूलाई सम्मान गरिएको थियो। लामो समयको अन्तरालमा आयोजना गरिएको साधारण सभामा समाजका विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अन्त्यमा समाजका नवनिर्वाचित अध्यक्ष कुलराज गुरुङले समाजले नयाँ गति दिनका लागि आफ्नो कार्य समिति सदा सर्वदा लागिरहने बताएका थिए। फानबोरो स्थित सामुएल कोडी स्पोर्ट्स कलेजमा 2 जुलाईको दिन समाजका अध्यक्ष दल बहादुर गुरुङको अध्यक्षतामा ग्रीष्मकालीन भेटघाट भव्यताका साथ सम्पन्न भएको हो। कार्यक्रमको शुभारम्भमा संस्थापक अध्यक्ष लगायत सबै पूर्व अध्यक्ष, सल्लाहकार, अतिथिहरू, कलाकार र उपस्थित सबैलाई स्वागत गर्दै आसन ग्रहण गराइएको थियो। संस्थापक अध्यक्ष चन्द्रप्रसाद गुरुङ, अध्यक्ष दलबहादुर गुरुङ र आमा समूहकी अध्यक्ष माला घलेबाट पानसमा दियो बालेर नेपाल र बेलायतको राष्ट्रिय गान बजाई कार्यक्रम शुभारम्भ गरिएको थियो। कार्यक्रममा कोरोना महामारीको कारणले 3 वर्षसम्म प्रत्यक्ष भेटघाट गर्न नपाएका बेलायतवासी लमजुङेहरू एकदमै उत्साहका साथ सहभागी भएका थिए। त्यसैमा World United Martial Art WMA European Championship 2022 kung fu विधामा नेपालको प्रतिनिधित्व गरेर स्वर्ण पदक जित्न सफल दुधपोखरी गाउँपालिका डाँडाथोक निवासी भूपेन्द्र गुरुङलाई समाज र आमा समूहको तर्फबाट विशेष बधाईसहित मायाको चिनो प्रदान गरिएको थियो।
उनी कुम्फू खेलाडी मात्र नभएर गायक, नृत्यकार र चलचित्र निर्देशक पनि हुन्। उनको गायन प्रस्तुतिले कार्यक्रममा सबैलाई नचाएर मनोरञ्जन दिलाएको थियो भने उनीबाट निर्देशित चलचित्र कप्टीको विशेष प्रदर्शन पनि युकेमा भएको छ। यसै क्रममा भर्खरै मात्र आफ्नो कार्यभार सफलताका साथ सम्पन्न गरेको पूर्व अध्यक्ष विश्वजङ गुरुङ र उनकी धर्मपत्नी शर्मिला गुरुङलाई समाजको तर्फबाट औपचारिक विदाई गरिएको थियो। त्यस्तै चलचित्रकर्मी, लेखक र गीतकार प्रतिमा गुरुङको गीती संग्रह आमा र संस्थापक अध्यक्ष चन्द्रप्रसाद गुरुङको म्युजिक भिडियो सम्झनाको एकैसाथ विमोचन गरिएको थियो। विभिन्न संस्था र व्यक्तिगत रूपमा प्रायोजित भाग्योदय चिट्ठाको संयोजन उपाध्यक्ष परशु गुरुङले गरेका थिए। कार्यक्रमको अन्तिम चरणमा नेपालबाट आएका कलाकारहरूले गीत र नृत्यबाट उपस्थित सबैलाई भरपूर मनोरञ्जन गराएका थिए। लमजुङ समाज युकेको ग्रीष्मकालीन भेटघाट 2022 एकदमै भव्य र सभ्य रूपले सम्पन्न भएको भन्दै आगामी नोभेम्बर 26 तारिकमा तय गरिएको हिउँदे भेटघाटलाई पनि यसरी नै सफल बनाइदिन छैटौं कार्यसमितिले बेलायतवासी लमजुङे इष्टमित्रहरूलाई अनुरोध गरेको छ। धम्पुस परिवार युकेको अध्यक्षमा कुमार गुरुङ सर्वसम्मत चयन भएका छन्। अल्डरसट स्थित एम्पायर हलमा जुलाई 3 तारिक आइतबार भएको 14औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनले कुमार गुरुङलाई अध्यक्ष पदमा चयन गरेको हो। हालसम्म चारजना अध्यक्षहरू क्रमशः देवबहादुर गुरुङ, दयमल गुरुङ, अमरसिंह गुरुङ र इन्द्र नारायण गुरुङले धम्पुस परिवार युकेको सफल नेतृत्व गरिसकेका छन्। पहिलो चरणको वार्षिक साधारण सभामा कोषाध्यक्ष अशोक कुमार गुरुङले आर्थिक प्रतिवेदन र महासचिव गोलमान गुरुङले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सञ्चालन भएको वार्षिक साधारण सभा तथा अधिवेशनमा सदस्यहरूले परिवारको सर्वोपरि हित र भावी कार्यक्रमका निम्ति सकारात्मक सुझावहरू दिँदै हालसम्मका गतिविधिप्रति सबैजनाले खुसी प्रकट गरेर पाँचौं कार्यसमितिका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिए। पहिलो चरणको अन्त्यमा अध्यक्ष इन्द्र नारायण गुरुङले धन्यवाद मन्तव्य राख्दै पाँचौं कार्यसमितिको पदावधि समाप्त भएको घोषणा गरेका थिए। निर्वाचन परिणाम घोषणा पश्चात निर्वाचन समितिका अध्यक्ष ललित गुरुङले निर्वाचनमा उत्साहजनक रूपमा सहभागी भई सफल बनाइदिएकोमा आभार प्रकट गर्दै सबैलाई धन्यवाद दिए। अन्त्यमा धम्पुस परिवार युकेका नवनिर्वाचित अध्यक्ष कुमार गुरुङले सर्वसम्मत परिवारको अध्यक्ष पदमा निर्वाचित गराएकोमा खुसी व्यक्त गर्दै सबैलाई धन्यवाद दिए। जन्मदाता आमा बाबाप्रति समर्पण गर्दै सर्जक राजकुमार सुनार राज शान्तिले आमा बाबा बोलको गीत सार्वजनिक गरेका छन्। वरिष्ठ संगीतकार बीबी अनुरागीको स्वर संगीतमा राज शान्तिले नयाँ गीत ल्याएका हुन्। उक्त गीत बीबी अनुरागीको युट्युब च्यानलबाट यही जुलाई 1, 2022मा सार्वजनिक भएको हो। आमा बाबुको कारण मानिस यो संसारमा प्रवेश गरेकाले त्यसमा खुसी हुन सिक्नुपर्ने भन्दै आमा बाबुले गरेका सबै कुराको लागि आभारी दिनुपर्ने र उनीहरूको अन्तिम जीवन यात्रासम्म साथ दिउँ अनि खुसी साथसँगै बाँचौँ हाँसौँ भन्ने सन्देश गीतमा रहेको रचनाकार राज शान्तिले बताए। आफ्नो सन्तानको भविष्य र आवश्यकता पूरा गर्नका लागि हरेक पल मनुष्य र समाजसँग लड्दै आफ्नो पीडा लुकाएर सन्तानको इच्छा पूरा गराई आमा बाबा महान हुन् भन्दै रचनाकार सुनारले छोराछोरीले केही दिनु नसके पनि आफ्नो विलासी जीवन बिताउन आमा बाबालाई हेला गर्न नहुने धारणा राखेका छन्। लमजुङका सुनार हाल बेलायतमा कार्यरत छन्। रेडिङ तमु समाजले यस वर्षको समर बीबीक्यू पार्टी भव्यताको साथ सम्पन्न गरेको छ। गत 18 जुन शनिबार भेटघाट कार्यक्रम पाकिस्तानी कम्युनिटी हलमा भएको थियो। 2019मा आएको कोरोनाको महामारीपछि आयोजना भएको कार्यक्रममा बाक्लो संख्यामा सदस्यहरूको उपस्थिति रहेको थियो। रेडिङमा स्थायी र अस्थायी रूपमा बसोबास भएका तमुहरूको सुख दुःख र हकहितका लागि खोलिएको रेडिङ तमु समाजमा भूपू सैनिक र गैर भूपूका परिवारहरू पनि झण्डै 500 घरधुरी आजीवन सदस्य रहेका छन्। कार्यक्रम समुद्घाटन अध्यक्ष रुद्रराज गुरुङ, आमा समूहकी अध्यक्ष विमला गुरुङ र संस्थापक अध्यक्ष प्रेम गुरुङले पानसमा बत्ती बालेर नेपाली राष्ट्रिय गान गाएर कार्यक्रम सञ्चालन गरेका थिए। कार्यक्रममा नयाँ आजीवन सदस्यहरूलाई सदस्यता वितरण, सदस्यहरूका बालबच्चाको उच्च शिक्षा हासिल गरेकोमा बधाई तथा सम्मान गरिएको थियो।
त्यसैगरी अन्य दुईजना सल्लाहकारहरू क्रमशः इन्सपेक्टर खेम गुरुङ नेपाली अंग्रेजी डिक्सनेरी लेखक बिक्री गरी उठेको रकम समाजलाई नै दिएर ठूलो आर्थिक सहयोग गरेकोमा र संस्थापक अध्यक्ष तथा सल्लाहकार प्रेम गुरुङले समाजका लागि रेडिङ हाफ म्याराथनमा सहभागी भएर च्यारिटी रकम उठाई ठूलो आर्थिक सहयोग गरेको उनीहरूको योगदानको उच्च कदर गर्दै समाजको तर्फबाट खादा तथा प्रमाणपत्रले सम्मान गरिएको थियो। राफल र रमाइलो कार्यक्रम आमा समूहले सञ्चालन गरेका थिए। प्रथम पुरस्कार सुनको औँठी चाइनिज ओरिएन्टल पसलको प्रोप्राइटर सल्लाहकार कमल गुरुङले प्रायोजन गरेका थिए। द्वितीय पुरस्कार गोर्खा ग्रोसरीका प्रोप्राइटर गिरी गुरुङले गरेका थिए र साथमा धेरै महानुभावहरूले अन्य धेरै पुरस्कार प्रायोजन गरेको आयोजकले जनाएको छ। कार्यक्रममा स्थानीय कलाकारहरू तथा नेपालबाट आएका राष्ट्रिय कलाकारहरू लोक तथा दोहोरी गायक रेशम निर्दोष र गायिका अनुपा मगरको बेजोड प्रस्तुति रहेको थियो। ग्रान्ड मास्टर राजकुमार राई नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने प्रसिद्ध तेक्वान्दो खेलाडी हुन्। उनी 7औं डिग्री तेक्वान्दो ब्ल्याक बेल्टर हुन्। प्रारम्भिक दिनहरूमा उनी शौखिन खेलाडी थिए। राष्ट्रिय र अन्तर्राष्ट्रिय धेरै खेलहरूमा धेरै पदकहरू जितिसकेका छन्। 1984 सालबाट नै अन्तर्राष्ट्रिय च्याम्पियनसिप जित्न सफल भएका उनी नेपाल र हङकङको प्रतिनिधित्व गरेर धेरै पदक पनि हासिल गरिसकेका छन्। British Armed Forces Taekwondo Championship, Hong Kong National Taekwondo Championship, Asian Taekwondo Championship, Asian Game, विश्व तेक्वान्दो च्याम्पियनसिप, साफ गेमहरूमा बेजोड प्रतिभा देखाएर देशको नाम चिनाएका छन्। नेपाल, हङकङ, फिलिपिन्स, दक्षिण कोरिया, पाकिस्तान, स्पेन, इरान र अन्य देशहरूमा गई खेल जितेको थुप्रै रेकर्डहरू रहेको छ। 1999 सालको साफ गेममा स्वर्ण पदक, 1984, 1985, 1987 र 1988 सालमा लगातार British Armed Forces Taekwondo Championship स्वर्ण पदक जितेको इतिहास छ र अरू गेमहरू पनि धेरै नै जितेका छन्। ग्रान्ड मास्टर राई खेलकुद बाहेक चलचित्र क्षेत्रमा प्रवेश गरिसकेका छन्। The commando फिल्ममा मुख्य पात्रको रूपमा भूमिका निभाएका छन्। राई एमेच्योर बडी बिल्डर पनि हुन्। धर्मश्री नेपाल बडी बिल्डिङ च्याम्पियनसिप 1999मा रजत पदक हासिल गरेका थिए। खेल क्षेत्रमा राईले पुर्याएको निरन्तर लगावलाई देखेर नेपाल सरकारले गोर्खा दक्षिण बाहुबाट विभूषित गरेको छ। ग्रान्ड मास्टर राई अभिनीत नेपाली कथानक चलचित्र सोल अफ the कमान्डोको युकेमा प्रिमियर सो हुँदैछ। बेलायती सेनामा कार्यरत गोर्खा सैनिकहरूको जीवनकथामा आधारित रहेर तयार गरिएको चलचित्र अगस्त 27मा युकेको प्रिन्सेस हलमा प्रदर्शन हुने आइतबार अल्डरसटको द प्यालेसमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। उनले 27 अगस्तमा प्रिन्सेस हलमा चलचित्र हेर्न जान आउनका लागि आग्रह समेत गरेका छन्।
हाम्रो यो फिल्म सोल अफ the commando, जुन हाम्रो गोर्खासहरूको इतिहासमा बनेको एउटा मुभी छ, अगस्त 27 यही वर्ष प्रिन्सेस हलमा हामीले रिलिज गर्दैछौँ। प्रिमियर सो हो, हजुरहरू आएर हेरिदिनु होला, म यही भन्न चाहन्छु।
कार्यक्रममा नेपाली चलचित्र क्षेत्रका अग्रज विनोद मानन्धर र बेलायत स्थित विभिन्न सङ्घ संस्थाका अग्रज तथा प्रतिनिधि, नेपाली सञ्चार माध्यममा कार्यरत पत्रकारहरू, चलचित्रमा अभिनय गरेका कलाकारहरू उपस्थित थिए। चलचित्र निर्देशन युवराज वीर बहादुर राईले गरेका हुन् भने कार्यकारी निर्माता विजय एल राई र निर्माता मिलन राई, रवि थापा र धन लिम्बू रहेका छन्। प्रथम नेपाल स्टार विजेता गायिका एलिना घोताने गुरुङलाई औपचारिक रूपमा विदाई गरेको छ। कोन्ने घोताने घोन्डे तमु समाज युकेकै निमन्त्रणामा बेलायत आएकी गायिका गुरुङलाई 26 जुन 2022 आइतबार अल्डरसट स्थित एएम रेस्टुरेन्टमा आयोजित कार्यक्रममा गायिका एलिना घोताने गुरुङलाई औपचारिक विदाई गरेको हो। उनी अर्को महिना जुलाईमा मात्र नेपाल फर्किनेछिन्। 26 जुन बेलुका अल्डरसट प्रिन्सेस हलमा गायिका एलिना गुरुङको एकल साङ्गीतिक साँझ पनि आयोजना गरिएको थियो।
विदाई कार्यक्रममा कोन्ने घोताने घोन्डे गुरुङ तमु समाज युकेको चेलीबेटी प्रमुख चन्द्रदेवी गुरुङले नेपाल स्टार जस्तो प्रतिष्ठित प्रतियोगितामा विजेता बनेर विशेष गरी कोन्ने घोताने घोन्डेको र समग्र गुरुङहरूकै गौरव बढाएकोमा एलिनालाई पूर्ण बधाई तथा शुभकामना दिएकी थिइन्। साथै उनले नेपाल स्टार विजेता एलिनालाई बेलायतमा आमन्त्रण गरी नेपालीहरूको विभिन्न कार्यक्रमहरूमा सहभागी गराउन पाउनु र एलिना कोन्ने घोताने घोन्डे गुरुङको चेली बेटी भएर चिनाउन पाउनु गर्वको कुरा भएको बताइन्। त्यस्तै कोन्ने घोताने घोन्डे गुरुङ तमु समाज युकेको अध्यक्ष पीताम्बर गुरुङ साथै चेलीबेटी प्रमुख चन्द्रदेवी गुरुङद्वारा पहिलो नेपाल स्टार विजेता एलिना कोन्स्योलाई खादा, पछ्यौरा र पुष्पगुच्छाले सम्मान गरी विदाई गरिएको थियो।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।